तस्बिरमा फुलका गुच्छाहरू झुन्डिए। जुन दिन तिम्रो तस्बिरमा फुलका गुच्छाहरू झुन्डिए हो, त्यस दिनदेखि मलाई फुल मन पर्दैन, फुलको सुवास झन् मनै पर्दैन। तिमी पाउँदा लागेथ्यो संसार जिते, तिम्रो शोक सहँदा झस्किए, मलाई संसारको नियमले जितेको थियो। प्रिय, तिमी पहिलोचोटि मबाट अन्तिम पटक कहिल्यै नफर्किने गरी छुटिँदै थियौ। लामो सफरमा मलाई एक्लो पारी तिमी बिदा लिँदै थियौ। छाडी चिसा रातहरूमा ताता आँसुहरू, आँसु भरिएका आँखाहरूले देखे आँगनभरि पारिजात, पारिजातका सुगन्धहरूमा भेटे मुटु छेड्ने यादहरूलाई। तिमी सम्झाउन पो फुल्छन् कि फुलहरू, तिमी सम्झाउन पो फुल्छन् कि फुलहरू, त्यसैले त मलाई फुल मन पर्दैन, फुलको सुवास झन् मनै पर्दैन, फुलको सुवास झन् मनै पर्दैन। धन्यवाद।
यो शब्दहरूमा पाएको मान्छे पनि
केटाकेटीहरू न्यानो समय जिउने आशमा घाम हिँड्ने बाटोभरि आँखा बिछ्याएर जिन्दगी बाँच्न सिकिरहेका छन्। केटाकेटीहरू न्यानो समय जिउने आशमा घाम हिँड्ने बाटोभरि आँखा बिछ्याएर जिन्दगी बाँच्न सिकिरहेका छन्। हरेक दिन झ्यालबाट च्याउँदै घाम भागिरहेको छ आँखैबाट, हिउँ जस्तो चिसो जिन्दगी पनि बाँच्न सिकिरहेका छन् केटाकेटीहरू। रहरहरू भत्किएर गहिरो पीडामा भएको मानिस जसरी, रहरहरू भत्किएर गहिरो पीडामा भएको मानिस जसरी, आँखाबाटै सपनाहरू हराएको मानिस जसरी, कुनै वित्यासमै परेर पनि मुस्कुराइरहेको मानिस जसरी जिन्दगी बाँच्न सिकिरहेका छन् केटाकेटीहरू। केटाकेटीहरूको आँखाबाट हामफालिरहेको छ आँसु, जिन्दगी झैँ तैँ भत्काई कहाँ कहाँ बगाई पुर्याउँ जसरी, तर पनि केटाकेटीहरू न्यानो समयको आशमा जिन्दगी बाँच्न सिकिरहेका छन्। एक साँझ गाउँमा यसै यसै हल्ला चल्यो, चिसोमा गाउँका केटाकेटीहरू चिसोकै उल्लास मनाइरहेका छन् र जिन्दगी बाँच्न सिकिरहेका छन्। Thank you.
ख्याल गर्दै म आफ्नो कविता वाचन गर्ने अनुमति लिन चाहन्छु। कविताको शीर्षक रहेको छ खुला आकाश। पोखिएर शून्यता, टुक्रिएर अनगिन्ती कणहरू, मेटाउँदै अस्तित्वका सारा निशानीहरू, हो बर्सिएको छ आज बादल। सहज त पक्कै थिएन छुटेर सर्वोच्च बिन्दुबाट नामिट पारेर आफ्नै जीवनलाई अनेकन ठक्कर खाँदै धरतीमा बजारिनु र सदा सदाका निम्ति माटोमा विलीन हुनु। सायद त्यो उच्चासन उन्मुक्तताको खुसीमा भन्दा ज्यादा शक्ति थियो गुम्सिएर निस्सासिएको आभासमा। अतः धरती सिंचित गर्नमै जीवनको सार देखियो। त्यसैले आज निष्फिक्री बर्सिएको छ, चुहाउँदै बजार्दै अनि रित्याउँदै आफैलाई समेट्दै आफैसँग धुवाँ धुलोका भड्किएका आत्मा पारिदिएको छ अत्यास लाग्दो यो माहौललाई शान्त, शीतल अनि स्निग्ध। खैर खैर कोही आफू रित्तिएरै भरिपूर्ण पार्दा रहेछन् जगत। आहा, खुला भएको छ आकाश आज पानी परेपछि। यसरी नै समर्पणले यस ब्रह्माण्डमा मानव जीवन पनि कहिले ल्याउन सकौला निलो निर्वाण र मीमांसाको खुला आकाश। धन्यवाद।
सुन्दर कविता र वाचनको लागि एकदम।